मेरो नाम सुमित्रा नेपाली हो। म्याग्लुङ नगरपालिका, म वार्ड नम्बर 7मा बस्ने। यहाँ परेवादिन वार्ड नम्बर 4 बस्ने घर, 5 5 घर बस्ने। उहाँ चन्द्रबहादुर दमाईको श्रीमती म। मेरो बुढा बिरामी भएर के गर्नु अब, आर्थिक कमजोर भएको कारणले छोराछोरी सानो नानी छन्, सबैजनाले यसो एक दुई सय भने सहयोग गरिदिनुहुन्छ। अलिक वर्ष मेरो बुढो बाँचोस् भन्ने मलाई चाहना छ।
अहिले यो घाउ बढेर ठुलो देखिन्छ। पहिले फर्स्टमा सुरुमा चाहिँ के भएको थियो तपाईँलाई याद छ भने बताइदिनुहोस् त।
पहिले सुरुमा त्यो म उहाँ हुँदा विदेश हुँदाखेरि यसो खैनी बेलुका माडेर खाएर सुत्यो। खाना खाए पछाडि अनि सधैँ बेलुकै फालिन्थ्यो। त्यो दिन चाहिँ बिहान मात्रै यसो फाल्दाखेरि घोच्यो क्या चुस्सी अलिकति।
भित्र गिजामा घोचेको जस्तो।
गिजामा घोचे जस्तो भयो। त्यतिकै त्यो मलाई के हुँदैन भन्यो, ब्रस गर्यो, खाना खाइयो अरे होइन।
फेरि खैनी खाइयो।
खाइयो नि दिनै पछि खाने बानी थियो। त्यस पछाडि एक महिना जति भएपछि नि पोलेर दुखेर खप्नु भने बुर्फिन आउँदा खान थाल्यो।
एक महिना पछाडि चाहिँ झन् साह्रो दुख्न थाल्यो।
अनि त्यहाँ ठेलो ठेलो छ बुर्फिन एउटा धुलो खाएपछि फेरि 8 घन्टा सन्चो हुन्थ्यो। हो जस्तो खाना खाने बेलामा त्यो खाँदै हिँड्दै गऱ्यो। अब पछाडि जस्तो यस्तो भएछ।
अनि त्यस पछाडि तपाईँले विदेशमा चाहिँ उपचार गराउनु भयो भएन?
पछाडि गर्ने
र अब के गर्नु अब, योभन्दा टेन्सन हुने ठाउँ नै छैन। छोरी सानी छे, सबैजना इष्टमित्र जे होस् सबैजनाले सम्झिनु होला, विदेशमा हुने नेपालमा हुने सबैजनाले मलाई सहयोग गरिदिनु, 100-150 भए पनि सम्झिदिनु, त्यसैमा खुसी लाग्छ। मेरो बुढाको उपचार हुन्छ। खै
अनि यो क्यान्सर पीडितहरूलाई त सरकारले पनि त राज्यले नै निःशुल्क चाहिँ नि उपचार भनेको छ नि त।
उहाँहरूले भन्नुभयो, तर हामीसँग उहाँहरूले हामीलाई कसैले गर्नु भएन।
अहिले 1 लाख छुट भने 1 लाख छुट छ गर्ने।
1 लाख छुट गर्यो,
अब।
अब चाहिँ अपरेसन गर्दा चाहिँ गर्ने भन्नुभयो उहाँहरूले, तर गरिदिनु भएन।
अब चाहिँ गर्ने भएको छ? ए
हाम्रो व्यक्तिगत तर्फबाट सबै खर्च हट्नुभयो।
गरेको छैन?
छैन छैन, त्यस्तो छैन, हाम्रो व्यक्तिगत तर्फबाटै खर्च भयो।
छैन। ए अहिलेसम्म तपाईँहरूको यो उपचार गर्दाखेरि कति खर्च भयो?
त्यो त हाम्रो हिसाबै भएन, भएको सबै
भएको सकिसक्यो।
अन्दाज बनाउँ न, कति कति भयो?
भएको त होइन, ऋण सबै छ। कहाँ अब छोरो सानै छ, अब कमाउन सक्नु अनि अलिक अवस्था कमजोर भएकोले छोरो सानै छ, अब अलिक ठुलो भएको यताउता अब कमाउन बाहिर जाने भए त कमाउँथ्यो होला, अब सानै छ।
अनि यसरी भाउजू तपाईँ बिहान बिहान चाहिँ जहिले दोहोऱ्याउनु पर्ने हुन्छ, यसरी बिहान निकाल्नु दाजुलाई हिँडाउनु पर्ने हुन्छ?
अनि के गर्नु अब, राति गुम्सिनुहुन्छ अनि बिहानखेर यसो हावा खुवाउनलाई लिएर हिँड्नुपर्छ घरिघरि बिहान बिहान।
बिहान बिहान
रातभरि उहाँ अब गुम्सेपछि अलिक गाह्रो हुन्छ नि त, त्यो भएर बिहान बिहान अनि घुमाउन लानुपर्छ।
गाह्रो हुन्छ है? हरेक दिन बिहान घुमाउनु लानुहुन्छ।
बिहान बिहान घरिघरि
उहाँ तपाईँ जिरीमा पनि यसै गर्नुहुन्छ?
बिहान बिहान घुमाउन लान्छु।
ए
अब राति बस्नुहुन्छ, गुम्सिनुहुन्छ, त्यो भएर अनि अलिक
ए अनि उहाँ दाजुले खुवायो?
अठ्यारो महसुस हुन्छ। अनि अठ्यारो महसुस भएपछि बिहान बिहान यसो घुमाउन लान्छु, हावा खुवाउनलाई लानु पऱ्यो। अनि दिउँसो सुत आराम गराउँछु।
ए आराम गर्नुहुन्छ। अनि उहाँलाई के छ, उहाँले खानेकुरा कस्तो छ चाहिँ नि?
हजुर, उहाँलाई खानाको लागि अलिक गाह्रो छ, यसो बिस्कुटहरू पानीमा घोलेर अलिक हल्का हल्का जिनिस खुवाउँछु, खाना हुँदैन अलिअलि ज्यादै खान सक्नुहुन्न, उसको धेरै घाउ बढेको
मासुहरू खानुहुन्छ हुँदैन, चिल्लो पिरो खानुहुन्छ हुँदैन?
दाँतै खुस्किसकेका छन्,
कारणले गर्दा अलिक खान सक्नुहुन्न, दाँत पनि खुस्केको छ, गिजाहरू पाकेको छ, त्यो भएर
सबै खुस्किएको
ए त्यो गिजा पाकेर नै दाँत आफै झरेको?
अलिक आफै गिजाले काम नगरेर दाँत झरेको अनि हिँड्न सक्नुहुन्न, त्यो भएर अनि खान पनि अलिक सक्नुहुन्न, त्यसो बिस्कुटहरू पानीमा बच्चालाई जस्तो घोलेर खुवाउनुपर्छ।
छ, हिँड्न नै बाटोमा झऱ्यो त।
ए हो ल।
हजुर।
साथीहरू, अहिले चाहिँ म छत्रजोरपाटी गाउँपालिका वार्ड नम्बर 5 साबिक परेवादिन वार्ड नम्बर 4मा आइपुगेको छु र यहाँ एकजना लामो समयदेखि बिरामी हुनुहुँदो रहेछ, एकजना दाई, र उहाँ बिरामी भएको खबरले गर्दाखेरि म पनि उहाँलाई हेर्नको निमित्त आएको छु र उहाँको परिवारले पनि आएर एकचोटि हेरिदिनु उहाँको बिराम कस्तो छ र त्यो बिरामलाई चाहिँ उपचार हामीले धेरै ठाउँ गरायौँ र पनि आर्थिक अभावको कारण हामीले उपचार गराउन सकिरहेको छैनौँ र उहाँलाई भरिसक धेरै ठाउँमा उपचार गराउनु भएको र पनि उपचार गर्दा पनि बिराम ठिक नभएको र उहाँसँग भएको सम्पत्ति पैसा खर्च पनि सकिएर चाहिँ नि उहाँहरूले अहिले चाहिँ गाउँघरमा चाहिँ नि आर्थिक सहयोग माग्दै हिँडिराख्नु भएको रहेछ र त्यही कारणले गर्दाखेरि पनि हामीले यो भिडियोको मार्फत केही सहयोग मिल्न सक्छ र देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको अवस्थालाई हेरेर आर्थिक सहयोग गर्नुहुनेछ भन्ने विश्वासले नै आज मैले यो भिडियो उठाउन लागिरहेको छु। र त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ उहाँ एकजना बिरामी दाजु, उहाँ रातो क्याप लगाएर बसिराख्नु भएको छ।
म तपाईँलाई उहाँको नजिकै गएर उहाँको बिरामको बारे बुझ्नेछु, देखाउनेछु। ल ल, उहाँको चाहिँ एकदमै मुखमा यसरी ठुलो घाउ देखिन्छ, एउटा काटेको घाउ जस्तो होइन, तर उहाँको काटेको घाउ हो कि के हो यो बारे पनि हामी बुझौँ। दाजु, यो तपाईँको यो घाउ कति कति वर्ष भयो, यो कहिलेदेखि चाहिँ यसरी घाउ मुखमा आएको?
भयो होला अस्ति कार्तिकदेखि।
कार्तिकदेखि है।
मेरो नाम सुमित्रा नेपाली हो। म्याग्लुङ नगरपालिका, म वार्ड नम्बर 7 मा बस्ने। यहाँ परेवादिन वार्ड नम्बर 4 बस्ने घर, 5-5 घर बस्ने। उहाँ चन्द्रबहादुर दमाईको श्रीमती म। मेरो बुढा बिरामी भएर के गर्नु अब, आर्थिक कमजोर भएको कारणले छोराछोरी सानो नानी छन्, सबैजनाले यसो एक दुई सय भए पनि सहयोग गरिदिनुहुन्छ। अलिक वर्ष मेरो बुढो बाँचोस् भन्ने मलाई चाहना छ।
अनि भाउजू, यो बिराम कहिलेदेखि भएको? अब उहाँ दाजु त अलिक बोल्नुलाई उहाँलाई गाह्रो भइरहेछ होइन, उहाँलाई मैले सोधिनँ पनि, अब सबै कुरा तपाईँलाई सोध्नेछु।
उहाँ बिरामी हुनुभएको अस्ति कार्तिक 5 गते कार्तिक 9 गते आउनुभयो, 5 गते पछि आमा बित्नुभयो, 5-9 गते आउनुभयो।
हजुर,
उहाँ आउँदाखेरि नै यस्तो बिरामी हुनुहुन्थ्यो। मैले भरतपुर लगेँ, झापा लगेँ, सबैतिर लगेँ। अनि अलिक निको नि नहुने जस्तो भयो। विराटनगर पनि लगेँ। अब एकचोटि लान्छु अनि अलिक सन्चो हुन्छ कि भनेर अलिक धेरै वर्ष बाँचिदिनु भयो हुन्थ्यो भन्ने मलाई त्यही आशा छ, धारणा।
पहिले उहाँ कहाँ हुनुहुन्थ्यो?
उहाँ विदेश जानुभएको थियो, विदेशमा ऋण तिर्न सक्नु भएन, त्यो दुबई जानुभएको।
के यो बिरामकै कारण उहाँले आफ्नो लागेको खर्च ऋणहरू तिर्न सक्नु भएन?
उहाँ भिजिट भिसामा जानुभयो, उहाँ गएर कमाउन सक्नु भएन। यहाँबाट मै फोन गर्थेँ लोकल फोन, अनि उहाँ गएर कमाउन सक्नु भएन, त्यतिकै बस्नुभयो। यहीँबाट फोन गर्थेँ म, अनि उहाँ गएर पनि कमाउन सक्नु भएन भने काम पनि दिएन। अनि उहाँ साथीभाइहरूले खाना नास्ता दिनुभयो, खानुभयो, कमाउन सक्नु भएन। अनि त्यति गरेर ऋण पनि अलिक बाँकी छ तिर्न।
अनि
र जे जस्तो भए पनि सबैजनाले सहयोग गरिदिनु होला। अब
यहाँ सुन्नु न, तपाईँहरूले भरतपुरमा पनि देखाउनु भयो भन्नुभयो,
भरतपुरमा नि देखाएको, नोबेलमा नि, झापामा पनि।
अनि के रोग चाहिँ के भनेर पत्ता लाग्यो, कस्तो रोग हो भन्ने कुरा भन्नुभयो डाक्टर?
क्यान्सर हो, 4 स्टेप पुग्यो भन्नुभयो उहाँहरूले।
क्यान्सरै है?
क्यान्सर हो, 4 स्टेप पुग्यो भन्नुभयो उहाँहरूले। अनि अब अपरेसन गर्दाखेरि अपरेसन हुँदैन,
हाम्रो आर्थिक अवस्था नपुगेर गर्नु भनेको छ, हामीले आर्थिक अवस्था नपुगेर।
पैसा थिएन मसँग, मसँग पैसा थिएन।
आर्थिक अवस्था नपुगेर चाहिँ हो अपरेसन चाहिँ गर्नुभयो।
अनि मैले त भने म कमजोरी अवस्था छु, तपाईँले पनि सहयोग गरिदिनु होला। मैले 100-150 उठाउँदै जिरीखिम्ती बजारमा सबैजना उहाँ सरहरूले उठाइदिनु भयो, वडाको दिदीले, उहाँ वडाको दाजुहरू दिदीहरू सबैजना मेरो आफन्तले, आफन्त परिवार मेरा माइतीहरू सबैले दिनुभयो। अनि उठाइ पनि दिनुभयो, अनि सहयोग पनि गरिदिनु भयो। र अनि हाम्रो आर्थिक अवस्था कमजोर भयो, फेरि उहाँको धेरै घाउ ठुलो भएको कारणले गर्दाखेरि अलिक अपरेसन गर्न मिल्दैन भन्नुभयो। अनि नोबेलमा सेकिदिन्छु भन्नुभएछ, तर हुन्छ हुँदैन। र अनि एकचोटिको लागि
नोबेलमा सेक्नको लागि कति खर्च लाग्ने रहेछ?
डिपोजिट 2 लाख राख्नु पर्नु भन्नुभयो रहेछ उहाँहरूले।
2 लाख। अनि के छ यो सरकारले चाहिँ नि जुन अब क्यान्सर मृगौला पीडितहरूलाई त फ्री उपचार भनेर पनि हामीले सुन्न आएको छौँ, त्यो भयो भएन?
उहाँहरूले त्यसो नि भन्नुभयो, क्यान्सरको उयो 5000 खर्च पनि दिन्छ भनेर उहाँहरूले भन्नुभयो। तर त्यो पैसा अब अहिलेसम्म सङ्कलन हुन सकेको छैन भन्नुभयो उहाँहरूले। अनि डक्टर साहबलाई नि उहाँले मैले भने, उहाँहरूले नि भन्नुभयो हुन्छ बहिनी अब टेन्सन नलिनु, बरु म अलिअलि भए नि छुट गरिदिन्छु, लिएर आउनु न सेक्न हुन्छ भने, तर तपाईँहरूको बिरामीलाई म यसरी रिस्क लिन सक्दिनँ भन्नुभयो रहेछ उहाँहरूले।
तपाईँहरूले अनि भरतपुर अस्पतालमा चाहिँ उपचार गराउनु भयो होइन कि गराउनु भएन?
भरतपुरमा गरेको सिटी स्क्यान नै गरेको
भरतपुरमा चाहिँ यहाँ सुन्नु न, भरतपुरमा उपचार गर्दा कसले गर्यो? आफ्नो व्यक्तिगत तपाईँहरूले आफै पैसा, ए सरकारले गरेन तपाईँहरूलाई?
व्यक्तिगत सबै हाम्रो सरकारी, हामीलाई 1 रुपियाँ गरेन सरकारले, हाम्रो व्यक्तिगत तर्फबाट सबै गरेको आफै।
अनि यो क्यान्सर पीडितहरूलाई त सरकारले पनि त राज्यले नै निःशुल्क चाहिँ नि उपचार भनेको छ नि त।
उहाँहरूले भन्नुभयो, तर हामीसँग उहाँहरूले हामीलाई कसैले गर्नु भएन।
अहिले 1 लाख छुट 1 लाख छुट छ गर्ने।
1 लाख छुट गर्यो,
अब
अब चाहिँ अपरेसन गर्दा चाहिँ गर्ने भन्नुभयो उहाँहरूले, तर गरिदिनु भएन।
अब चाहिँ गर्ने भएको छ? ए
हाम्रो व्यक्तिगत तर्फबाट सबै खर्च आफ्नो भयो।
गरेको छैन?
छैन छैन, त्यस्तो छैन, हाम्रो व्यक्तिगत तर्फबाटै खर्च भयो।
छैन। ए अहिलेसम्म तपाईँहरूको यो उपचार गर्दाखेरि कति खर्च भयो?
त्यो त हाम्रो हिसाबै भएन, भएको सबै
भएको सकिसक्यो।
अन्दाज भन न कति कति भयो
भएको त होइन, ऋण सबै छ कहाँ। अब छोरो सानै छ, अब कमाउन सक्नु अनि अलिक अवस्था कमजोर भएकोले छोरो सानै छ, अब अलिक ठुलो भएको यताउता अब कमाउन बाहिर जाने भए त कमाउँथ्यो होला, अब सानै छ। अब त्यो कति भयो त हिसाबै भएन हाम्रो।
अन्दाज।
ए अनि
अनि उहाँ जिरीमा सबैजनाले नि अलिअलि सहयोग गरिदिनु भयो। पहिलो पहिलो त आफै ऋण खोज्दै गयौँ, अनि अस्तिको त अलि चाहिँ अब भएन। अनि उहाँहरूले सबैजना 100, 150, 2000, 5000सम्म घरै पछि उठाइदिनु भयो।
कति उठ्यो थियो त्यतिखेर?
त्यतिखेर 91,000 कि कति उठेको थियो।
82,000 उठ्यो दुई ठाउँमा।
अनि उठेको थियो। अनि उपचार गर्न उहाँ गयौँ।
82,000हरू।
अनि गएर पनि अब औषधि ल्यायौँ, दुखाइ कम गर्ने दबाई खुवाइरहेछौँ। अनि घाउ सुकाउने भनेर, तर उहाँलाई ब्लड यस्तो गएको गएको गर्थ्यो। अनि अहिले त त्यो पिप मात्रै बग्छ। अब
अनि तपाईँहरूको खास स्थायी बसोबास चाहिँ कहाँ हो?
हाम्रो जिरीखिम्ती म्याङलुङ साथ।
म्याङलुङ 7 है।
हजुर,
त्यहाँ चाहिँ नि त्यहाँको स्थानीय सरकारले चाहिँ तपाईँहरूलाई सहयोग गरेको छ छैन?
उहाँहरूले गर्नुभएको छ। उहाँहरूले पनि, उहाँहरूको सबैजना घरै पछिको सबैजनाले सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ।
गर्नुभएको छ है।
आफ्नो घरको परिवारले पनि गर्नुभएको छ, माइतीहरूले पनि, घरको त्यो सबै जस बजार एरियाले सबैले गर्नुभएको छ।
अब चाहिँ अनि तपाईँहरू अब चाहिँ फेरि पनि आर्थिक सङ्कलन भएदेखि, आर्थिक सहयोग भएदेखि तुरुन्तै तपाईँहरू उपचारमा जाने सोचमा हुनुहुन्छ होइन त?
उपचार हुन,
जे होस् अब भोलिको दिन त्यतिको भयो, पर्सिको दिनतिर गएर एकचोटि नोबेलमा लगेर सेकाउँदा मिल्छ भने अनि सेकाएर ल्याउनु पऱ्यो, कस्तो हुन्छ भनेर त्यो सोचमा छौँ हामी।
ए
गरिसके मेरो लागि चाहिँ मेरो धारणा छ, अब एक दुई वर्ष अलिक बाँच्नुहुन्छ, मेरो छोरी सानी छ भन्ने त्यही मेरो चाहना छ। अब के भन्नु, नाति पनि सानो छ, अब त्यही छ मेरो ठुलो आशा चाहिँ। अब अरू के भन्नु।
अनि यो बिरामीले चाहिँ उहाँलाई चाहिँ कस्तो खालको पीडा दिँदो रहेछ, तपाईँले के बुझ्नु भएको छ उहाँको बारे?
उहाँलाई खाना मुखमा ठुलो घाउ भएपछि खाना हुँदैन उहाँलाई। अनि रातभरि खटपट्टि गर्ने, अनि दुखाइ धेरै महसुस हुने, अनि दुखाइ कम गर्ने दबाई खाएपछि एकछिन सुत्ने, अनि खटपट्टि गर्ने, अनि बिहानै बुढाबुढी हावा खुवाउन बिहानै उठाएर लिएर हिँड्छु। अनि अलिक उसलाई खटपट्टि हुन्छ, ज्यादा धेर बढी दुख्छ उसलाई, अनि आइया हातो गर्नुहुन्छ।
त्यो चाहिँ दैनिक रूपमा
अनि अब दुखाइ पोल्छ। अनि हामीले धामी पनि लायौँ, डक्टर पनि अब सबैतिर देखायौँ।
पोल्छ है।
अब के गर्नु, अब आफूले नै संसार तपाईँ गर्न लग्यो र पनि अब अहिले अब यस्तै भयो। अब निको हुन्छ कि भन्ने धारणा गरेको छ, निको पनि होइदेस् भगवान्ले सुनुन् माथिबाट।
हो। अब तपाईँ त्यसो भने तपाईँ आर्थिक अवस्थाले नै गर्दाखेरि उहाँलाई भने जस्तो उपचार गराउन सक्नुभएको छैन र कसैले चाहिँ नि आर्थिक सहयोग गर्नु चाह्यो भने उहाँहरूको लागि तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धन्यवाद भन्छु। उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ, उहाँहरूले मलाई जे सम्झिदिनु भए पुग्छ। र अनि यसो एक दुई सय भए पनि सहयोग गरिदिनुहोस्, उपचार होस्, निको होस्।
उपचार होस्,
मलाई मेरो परिवारले मलाई हेरुन्, मसँग साथमा मेरो बुढो होस्, अनि मेरो छोरी पनि सानी छे, पछि छोरीको बेदान गर्न सकौँ, मेरो बुढो निको होस्, त्यति भन्ने धारणा छ मलाई।
अब यो भिडियो भनेको चाहिँ
अब के भन्नु, जति सक्नु आफ्नो इच्छा अनुसार
ए
आर्थिक
100-150 सय जति भए पनि सहयोग गरिदिनुहोस्। उहाँहरूले गरिदिनु भयो भने त मलाई पनि धारणा हुन्छ, आश हुन्छ। र मेरो बुढा पनि धेरै उपचार हुन्छ, मेरो बुढो नि मसँग बाँच्नु पऱ्यो, मसँग हिँड्नु पऱ्यो, बिहान बेलुका साथी गरिदिनु पऱ्यो, त्यति भए मलाई पुग्छ।
उपचार हुन्छ।
अहिले दाजु कति वर्ष पुग्नुभयो?
26 भनेपछि 32 भनेपछि नरमाई कति भने 36 वर्ष।
48 48 लाग्यो।
48 वर्ष है।
म 24 26
यता भाउजू कति वर्ष तपाईँ?
म
भनेपछि
38
तिमी कति साल? 37 होला, 37, 38,
भाउजू
38 साल अरे।
38 वर्ष पुग्यो।
38 वर्ष।
38 वर्ष। ए तपाईँहरू अब भर्खर यङै हुनुहुँदो रहेछ, तर दाजुलाई यस्तो रोग लाग्यो, भाउजूलाई होइन, भाउजू एकदम पीडामा हुनुहुन्छ।
तपाईँ चाहिँ कति लागेको अरे भन्नु
त्यही भएर अब के गर्नु, अब योभन्दा टेन्सन हुने ठाउँ नै छैन। छोरी सानी छे, सबैजना इष्टमित्र जे होस् सबैजनाले सम्झिदिनु होला, विदेशमा हुने नेपालमा हुने सबैजनाले मलाई सहयोग गरिदिनु, 100-150 भए पनि सम्झिदिनु, त्यसैमा खुसी लाग्छ।
कहाँ पुऱ्याउँछ
मेरो बुढाको उपचार हुन्छ, सबैजनालाई सम्झिदिनु होला भन्दै यति भन्दै चाहन्छु।
देश विदेश हुने दाजुभाइ तथा दिदीबहिनी सबैलाई।
नमस्कार सबैजनालाई।
दाजु यो तपाईँको सुरुवाती चरण जुन अहिले यो घाउ बढेर ठुलो देखिन्छ, पहिले फर्स्टमा सुरुमा चाहिँ के भएको थियो तपाईँलाई याद छ भने बताइदिनुहोस् त।
पहिले सुरुमा त्यो म उहाँ हुँदा विदेश हुँदाखेरि यसो खैनी बेलुका माडेर खाएर सुत्यो, खाना खाए पछाडि। अनि सधैँ बेलुकै फालिन्थ्यो, त्यो दिन चाहिँ बिहान मात्रै यसो फाल्दाखेरि घोच्यो क्या चुस्साले।
भित्र गिजामा घोचेको जस्तो
गिजामा घोचे जस्तो भयो। त्यतिकै त मलाई के हुँदैन भन्यो, ब्रस गऱ्यो, खाना खाइयो अरे होइन, खाइयो नि दिनै पछि खाने बानी थियो।
फेरि खैनी खाइयो।
त्यस पछाडि एक महिना जति भएपछि नि पोलेर दुखेर खप्नु भने बुर्फिन आउँदा खान थाल्यो।
एक महिना पछाडि चाहिँ झन् साह्रो दुख्न थाल्यो।
अनि त्यहाँ ठेलो ठेलो छ बुर्फिन एउटा धुलो खाएपछि फेरि 8 घन्टा सन्चो हुन्थ्यो। हो जस्तो खाना खाने बेलामा त्यस्तो खाइ खाँदै हिँड्दै गऱ्यो। पछाडि जस्तो यस्तो भयो चाहिँ पछाडि गएर
अनि त्यस पछाडि तपाईँले विदेशमा चाहिँ उपचार गराउनु भयो भएन, जचाउनु भयो भएन?
उपचार मलाई थाहा पनि भएन क्यान्सर लाग्यो।
थाहै भएन।
अस्टर जहाँ जहाँ मेरै पैसाले गएँ अस्टर।
त्यत्तिकै
अनि डेन्टल जाँदाखेरि त्यहाँको 200 दिरम तिरेर गएँ। एउटा डक्टरले भेट्दा मात्रै उसले एकैचोटि आउनुसाथ कम्पनीमा इमेल हाल्दै गरेर मलाई थाहा भएन। तँलाई क्यान्सर लाग्यो भन्नु, यता त ठ्याउलो छ, तँलाई एक महिनाको छुट्टी गरेर आउँदाखेरि तँलाई हिसाब किताब दिन्छु भन्नु। आउँदा पनि मैले आफ्नै पैसा तिरेर टिकट।
आफ्नै पैसा दिएर आएको। अनि त्यहाँदेखि क्यान्सर लागेको हो भन्ने चाहिँ वहीँ विदेशमै पनि पत्ता लागेको हो?
त्यहाँबाट अब यता आएर यस्तो साह्रो भयो। अँ लागेन।
लागेन, नेपाल आएर।
आएर यहाँबाट भरतपुर गएर बायोप्सी मासु निकाल्यो नि त। मासु निकालेर सबै चेक गर्दाखेरि चाहिँ अनि तँलाई 4 लेभल क्यान्सर लाग्यो।
4 लेभलको। यो क्यान्सर कति 4 खालको हुन्छ रहेछ कि कस्तो लेभल भनेको लेभल 1 लेभल 2 के हो?
1, 2 भएको त छिटो निको हुने रहेछ, 4भन्दा उँभो भनेपछि डेन्जर रहेछ।
त्यो चाहिँ डेन्जर है।
10सम्म मात्रै हुन्छ, त्यहाँबाट उता जाँदै गर्दैन भन्ने सुन्नुभयो।
भनेपछि यो खैनीकै कारणले चाहिँ नि यसरी क्यान्सर लाग्छ है।
खैनीको कारण त्यहाँबाट चाहिँ अहिले
यो खैनी खानेहरूलाई पनि तपाईँले थोरै केही भनिदिनु न।
मैले अहिले त्यो म पनि अहिले भन्छु त्यसरी खैनी बेलुका बिहान हुन त सबैले खान्छौँ नेपाली जतिले होइन, झन् त्यो बेलुका मुखमा लाएर सुत्ने काम नगर्ने, त्यो खैनी थुक्ने फ्याल्दा पनि बिस्तारै जतन गरेर फ्याल्नु पर्ने रहेछ भन्ने मलाई पनि लाग्यो। अब मैले अहिले कति भयो त छाडेको, जब त्यो उहाँबाट यता हिँडेपछि छाड्नु बाध्यता पऱ्यो। अहिले खाउँ त लाग्छ, कहाँ खानु त्यस्तो।
है। भनेपछि यो खैनी चुरोट चाहिँ खानु हुँदैन रहेछ, यस्तो डेन्जर प्राणघातक रोग लाग्ने रहेछ भन्ने कुरो चाहिँ तपाईँले भोगिसक्नुभयो र अरू खानेलाई पनि नखानु भन्ने सल्लाह दिनुहुन्छ होइन त?
खैनीले खैनी धेरै धेरै भविष्य। अब त्यो हेर्न अर्कोले पनि नखानु, नखाइदियो हुन्थ्यो खैनी चुरोट भने यस्तो रोग हुँदो रहेछ।
किनभने यस्तो रोगको चाहिँ नि शिकार हुन्छ होइन,
अब म जस्तो अरू पनि हुनुभन्दा बरु पहिल्यै होस पुऱ्याइदियो, खैनी चुरोट छाड्दै हुन्थ्यो।
बेलैमा चाहिँ नि खाँदै हुन्छ भने पनि खैनी। ल एकदम यो चाहिँ उहाँको चाहिँ नि सूचनामूलक पनि र सन्देशमूलक उहाँले जानकारी गराउनु भएको छ। तपाईँहरू पनि साथीहरू कोही खैनी चुरोटहरू खाँदै हुन्छ भने बेलैमा खान छोड्नुहोस्, किनकि यसरी चाहिँ नि खैनी चुरोटले प्राणघातक रोग लाग्ने रहेछ, किनभने प्रत्यक्ष उहाँलाई हामीले देखिसकेका छौँ है साथीहरू। अनि दाजु तपाईँ म्याङलुङ जिरीखिम्ती चाहिँ त्यहाँ बसोबास गरेको कति वर्ष भयो?
त्यो बसोबास गरेको त अहिलेसम्म 22-23 वर्ष भयो।
22-23 वर्ष भयो है। भनेपछि त्यहाँको स्थानीय
अनि एउटा बसाइसरे चाहिँ
होइन? खास पहिले सुरुवाती घर कहाँ हो तपाईँको?
ए परिवारदिन धनकुटा जिल्ला हो, परिवारदिन 5 नम्बर पर्छ।
छतर जोरपाटी गाउँपालिका 5। तपाईँको बुवाको नाम के हो?
अगम सिंह दमाई।
अगमसिंह दमाईको।
कान्छो छोरा।
तपाईँहरू कतिजना परिवारमा हुनुहुन्छ?
दाजुभाइ 2 जना, चेलीबेटी 3 जना।
दाजुभाइ 2 जना, चेलीबेटी 3 जना। भनेपछि छतर जोरपाटी गाउँपालिका
वार्ड नम्बर 5।
वार्ड नम्बर 5 मा जन्मिएर यहीँ हुर्किएर
हुर्केर
पहिले 4 हो।
पछि चाहिँ तपाईँ चाहिँ नि बसाइसराई जिरीखिम्ती जानुभएको रहेछ होइन त? के छ यो छतर जोरपाटी गाउँपालिकामा तपाईँ त पहिलेको स्थानीय पनि हुनुहुँदो रहेछ, तपाईँ बसाइसराई जानुभएको भनेपछि यहाँको तपाईँ अब स्थानीय रहनु भएन, किनभने जहाँ बसाइसऱ्यो त्यहाँको चाहिँ स्थानीय हुन्छ, यहाँ चाहिँ तपाईँ एउटा कस्तो नि दाजुभाइ गाउँ जस्तो मात्रै भयो होइन त?
बसाइसराई गयो। दाजुभाइ गाउँ मात्रै भयो।
के छ यो हाम्रो छतर जोरपाटी गाउँपालिकामा पनि यसो गएर चाहिँ नि पालिकाको अब मेन ठुल्ठुला मान्छेहरूलाई भेटेर चाहिँ नि के छ चाहिँ नि यसरी अलिकति आर्थिक सहयोग सरकारबाट न यो पालिकाबाट केही छ त्यस्तो भनेर तपाईँले बुझ्नु भएको छ?
बुझेको छैन, आज गएर बुझ्नु भन्नु,
बिरामीको लागि केही सहयोगहरू छ भने गर्थ्यो कि?
आज गएर बुझ्नु भन्दैछु।
ए आज जाने चाहिँ सोच बनाउँदै हुन्छ तपाईँहरू एकचोटि?
हजुर, उहीँ छु म अहिले, धनकुटामै छु होइन, त्यहाँ वडाको नजिकै छु, पालिकाको नजिकै। अब त्यहाँ गएर बुझ्छु र म आज फेरि माथि गएर उपचारतिर जानु पर्यो।
ए भनेपछि आज चाहिँ आफ्नो पहिलेको चाहिँ नि वडा र पालिका जाने सोच बनाउनुपर्छ।
वडामा गएर।
ल त्यसरी गर्नुहोस्, किनभने तपाईँ आफ्नो जन्मिएको ठाउँ हो, यहाँको पनि यहाँको वडा पालिकाले पनि तपाईँलाई सहयोग पक्कै पनि गर्नेछ र यहाँको जनप्रतिनिधिहरूलाई पनि भेट्नुहोस् र उहाँहरूको राय सल्लाहहरू उहाँले के दिनुहुन्छ त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोस् है त दाजु। ल